नमस्ते साथीहरू, एकदमै नमस्ते। माया गर्नुभएको छ है, धेरै धेरै धन्यवाद छ। भित्र मनदेखि तपाईँहरूलाई पनि माया छ। भिडियोलाई पुरा हेर्नुहोला। मैले बनाएको भिडियोमा केही न केही मैले म्यासेज दिने कोसिस गरेको हुन्छु र मैले सत्य भिडियो बनाउने गर्छु है। एकदमै रियालिटी, कुनै न कुनै घटेको घटना, भोगेको कुराहरू र आँखाले देखेको कुरामा मात्र मैले भिडियो बढी बनाउने गर्छु है। माया गर्नुभएको छ, thank you. तपाईँको आजभन्दा एक वर्ष अगाडि के भएको थियो भन्दाखेरि, तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँहरूले आफै थाहा पाउनुहुन्छ सत्य र असत्य भन्ने कुरा है त। तपाईँको दुबईको जबल अली जुन तपाईँको पार्को छ, पार्को एरियामा एउटा कम्पनी छ, लेबर सप्लाई कम्पनी हो, एकदमै ठुलै नाम चलेको ट्रोम्याक्स नामको कम्पनी थियो। त्यो कम्पनीमा काम गर्ने तपाईँको हाम्रो पूर्वी झापाका दुईजना साथीहरू र हामीहरू तपाईँको काम गर्ने एउटा कम्पनी, सँगसँगै कम्पनी थियो है त। त्यो कम्पनीमा दुईजना साथीहरू एउटै उसमा काम गर्ने, तपाईँको होइन, डिपार्ट पनि एउटै, रुम पनि एउटै, कम्पनी पनि एउटै थियो। सबै राम्रै सम्बन्ध, सबै कुरा। उहाँहरूको बिचमा के थियो दुईजनाको बिचमा, त्यो कसैलाई पनि थाहा भएन है। त्यो अहिलेसम्म हामीलाई पनि थाहा छैन है। तर दुईजना तपाईँको रुमभित्रै बसेर, छजना रुममा बस्ने, दुईजना बसेर सँगै तपाईँको चाहिँ उहाँहरूले दारू खानुभयो। दारू सधैँ खाइरहने, अरू बेला पनि खाने र तपाईँको त्यो दिन पनि उहाँहरू सँगै बसेर खानुभयो, पिउनुभयो है। त्यो पिउँदै जाँदाखेरि तपाईँको उहाँहरूको बिचमा अब केही कुरामा डिस्कस भयो या तपाईँको केही कुरामा झगडा भयो या के भयो होइन, तपाईँको खाँदा खाँदै क्या भइसके पछाडि उहाँहरूलाई छुटाउन जाने, जस्तो अब सँगै बसेर दुईजनाले खाइराखेको छ, तेस्रो व्यक्ति पनि छ, तिनजना, तिनजनाको बिचमा दुईजनाको चाहिँ झगडा सुरु भयो, बोलाबोल सुरु भयो, के के भयो। अर्को मान्छे यहाँ बसेर खाइराखेको छ, थर्ड पर्सन, र डिस्कस हुने क्रममा अब सलादहरू काटेको चाकु पनि तपाईँको छेउमै रहेछ। तपाईँको उठेर चाकु तपाईँको हान्ने क्रममा, जस्तो अर्को थर्ड पर्सन गएर छुटाउने क्रममा चाहिँ थर्ड पर्सन मान्छेलाई चाहिँ घोपियो के। एकदमै रियल कुरा है यो, सत्य कुरा। घोपिसकेपछि मान्छे ठाउँको ठाउँ ढल्यो। जसलाई हान्न खोजेको थियो उसलाई लागेन, छुटाउन खोज्नेलाई लाग्यो। तपाईँ पनि खाडीमा हुनुहुन्छ, ध्यान दिनु होला है। मैले यो कुरा तपाईँलाई भन्नुको कारण चाहिँ है, भइसके पछाडि मान्छे ठाउँ ठाउँ डल्यो। हेर्नुहोस्, अब यहाँको कानुन फरक छ, सिधै छुन पाइँदैन, नेपालको जस्तो उठाएर लैजान पाउँदैन, नेपालको जस्तो त्यति सजिलो छैन नि त है, अलिकति अप्ठ्यारो छ। भोलि गएर तपाईँ नै फस्दिनुहुन्छ क्या, उठायो, फिङ्गर प्रिन्टहरू बायोमेट्रिक आउँछ, तपाईँ नै फस्ने सम्भावना हुन्छ। ध्यान दिनु होला। मैले किन भिडियो बनाउँदैछु, मैले किन यो कुरा मैले जोड्न खोजेको। त्योभन्दा पछाडि नेपालमा भएको भए मान्छे बाँच्थ्यो, ऊ साथी चाहिँ बाँच्थ्यो है। तर यहाँ कसैले पनि छुन पाइएन। पुलिस बोलाउँदा, पुलिस आउँदा, अब एम्बुलेन्स आउँदा टाइम बढी भयो, उसको ब्लिडिङ धेरै भइसकेको थियो कि, ब्लिडिङ धेरै भयो, लाँदा लाँदै साथी तपाईँको बाटोमा नै।